साथीहरू नमस्ते, सेवारो सबैजनालाई अन्त तुमसार युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ फेरि पनि म न्यू डे न्यू भ्लगका साथ हजुरहरूको सामने चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ म किचनबाट भ्लग स्टार्ट गरिरहेको छु। यहाँ चाहिँ हुनुहुन्छ my dear husband, उभि उभि चिया खाँदै हुन्छ बिचरा, बस्नै फुर्सद पनि छैन। यहाँ हेर्न सक्नुहुन्छ चिया, ए कफी रे, ओ सरी।
कफी हौ, चिया होइन।
अनि मैले चाहिँ किन भ्लग स्टार्ट गरेँ भने नि साथीहरू, यहाँ उहाँले चाहिँ के के सामान लिएर आउनु भएको छ। भोलि मकर सङ्क्रान्ति हो नि त होइन, मकर सङ्क्रान्तिको लागि चाहिने सामानहरू लिएर आउनु भएको छ क्या। ए सिमल तरुल यहाँ हेर्न सक्नुहुन्छ, कसरी रहेछ यो बाबा? यो सिमल तरुल भयो।
150 होला।
अनि यो तरुल, यो पनि तरुल, खोइ वन तरुल चाहिँ हाँगान्छ।
वन तरुल त पाउँछ पाएन।
अरे यहाँ छ। खासमा वन तरुल त एक टुक्रा भए पनि ल्याउनु पर्थ्यो, मुल्ला पनि लिएर आउनु भएको रहेछ। अनि ब्रोकली चाहिँ अहिले सस्तो भएको छ अरे साथीहरू, 50 रुपियाँ किलो अरे हेर्नु न। तर यसको चाहिँ खुट्टै मात्रै होला, 2 किलो, 2 किलोको खुट्टा होला, अनि फुल त आधी एक पाउको होला होइन साथीहरू, तपाईँहरूलाई पनि थाहा छँदैछ।
जुन पनि त यस्तै हुन्छ नि त,
यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ ल्याउनु भएको छ उहाँले टमाटर। कसरी छ टमाटर चाहिँ?
100को 2 किलो।
हो यो के हो? What is this? यो छोरा मान्छेहरूले त छान्नै जान्दैन कि, हेर्नु न साथीहरू, के हो यो, के हो? What is this? अनि यहाँ चाहिँ ल्याउनु भएको छ, ओ सरी, नौनी घिउ। यो चाहिँ खार्नुको लागि मैले यहाँ कराई पनि रेडी गरिसकेको छु। ओ दुध पनि ल्याइदिनु भएको पुकुलुलाई। अनि यहाँ के के ल्याउनु भएको रहेछ भनेर देखाऊँ भनेर नि साथीहरू, यहाँ चाहिँ दुध पनि ल्याउनु भएको रहेछ। अनि यहाँ पनि रहेछ तरुल त कति धेरै हो, हामी मात्रै छौँ त बाबा। ए यो चाहिँ पिँडालु रहेछ। ओ नि ल वन तरुल हेर्नु न साथीहरू, यति सानो सानो। अब यिनीहरू चाहिँ टक्क लगाएर सफा गर्नुपर्ने हुन्छ नि त हामीले होइन, केही छैन। ल अहिले हाम्रो घरमा आएको सामान चाहिँ यति नै है साथीहरू। ल यो चाहिँ मैले फ्राई गरी खारिहाल्नुपर्छ, पक्नु ल म हात धोइहाल्छु। ल देख्न सक्नुहुन्छ यहाँ घिउ चाहिँ यस्तो भइसकेको छ, मैले हालिसकेँ। अनि एकदमै ग्यास चाहिँ लो फ्लेममा छ नि त, बिस्तारै नै पकाऊँ भनेर। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले सेल पकाउनको लागि चामल भिजाएर रेडी गरिरहेको छु। अब यो पनि पिस्नुपर्ने हुन्छ अनि तरुलहरू पनि सफा गर्नुपर्ने हुन्छ। अब चाहिँ एकैचोटि म यो पिठो पिस्ने बेला अनि तरुलहरू सफा गरेर भेट्छु। यहाँ चाहिँ घिउ पनि खरिसकेको छ होइन, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ बट्टामा हाल्छु एकछिनमा। अनि यहाँ मेरो तरुल पनि मैले चाहिँ एकदमै सफा गरिसकेँ, तर हेर्नु न साथीहरू, यो सिमल तरुल चाहिँ एउटा चाहिँ बिग्रेको परेछ क्या, यो चाहिँ राम्रै छ। अनि यो त पिँडालु हो, यो तरुल दुई खालको छ एउटा, अनि वन तरुल चाहिँ एकदमै सानो सानो छ। अब यसलाई चाहिँ यहाँ म टक्क कुकरमा रेडी गर्नेवाला छु है त साथीहरू। लु मैले चाहिँ सबै यहाँ कुकरमा हालेर रेडी गरिसकेँ। अब यसलाई चाहिँ टक्क छोपिराख्ने अनि भोलिमा पकाउने उठेर। यहाँ चाहिँ ल्वाङ सुकमेल पनि रेडी गरिरहेको छु सेलरोटीमा हाल्नको लागि। अनि यहाँ चाहिँ फेरि गाईको दुध पनि पाकिरहेको छ बाबुको लागि। ओ बाफले मेरो क्यामेरा नै बन्द भइदियो, देख्न सक्नुहुन्छ। यो चाहिँ पाकिसके जस्तो छ। यो चाहिँ सेलरोटीको लागि यहाँ पिठो पिस्दै हुन्छ। यहाँ चाहिँ सकिन लागेको रहेछ, लास्ट लट है साथीहरू। साथीहरू पिठो पनि रेडी गरिसकेँ मैले। अब चाहिँ यो चाहिँ भोलि बिहानमा उठेर पोल्नुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै साथीहरू। साथीहरू म चाहिँ उठिसकेको छु है त। अब रोटी बनाउनु पर्ने हुन्छ, तर आज म एकदमै लेट उठेँ, छिटो उठेर छिटो छिटो बनाउनु पऱ्यो भनेको। मेरो पिठो चाहिँ यहाँ के भइरहेको रहेछ हेर्न त साथीहरू, पुरा पानी त उपरमा तैरिरहेको रहेछ, के भएको नि। यहाँ हेर्नु न, यो चाहिँ यो कालो कालो चाहिँ ऊ हो है, फेरि ल्वाङ सुकमेलको हो क्या साथीहरू। म ढिलो नगरिकन फटाफट रोटी बनाउनु पर्ने हुन्छ, एकदमै लेट उठेको छु होइन। अनि अरू पनि काम हुन्छ नि त फेरि, यति मात्रै होइन, अब खानाहरू पनि बनाउनु पऱ्यो। मेरो चाहिँ यहाँ हेर्नु न दादै आएको रहेछ कि साथीहरू, यति धेरै। अनि यता पनि आएको छ, कहिल्यै मेरो जिन्दगीमा यस्तो आउँदैन थियो। यहाँनिर यति धेरै छ, यति यहाँनिर होइन, तपाईँहरूले त देख्न सक्नुहुन्न रहेछ, तर धेरै इचिङ हुन्छ क्या यहाँ, मतलब चिलाउँछ। औषधि गर्नु पऱ्यो भनेको।
खुद को तो ख्याल नहीं रखती हूँ ना मैं, इसलिए ऐसा हो जाता है कि म आफूले आफूलाई धेरै केयर नगर्ने भएको भएर अब त्यो औषधि लगाएको छैन। तर आज चाहिँ अलिक धेरै नै भइरहेछ। म सायद भरे बाबालाई भनेर उहाँसँग स्कुटरमा एकछिन गएर औषधि ल्याउनु पर्ला साथीहरू। ल अब यस्तै छ, म चाहिँ रोटी बनाउँछु है ल, हेर्दै गर्नु होला। मेरो हस्बेन्डले पनि सघाउनुहुन्छ, मलाई चाहिँ रोटी हाल्नु राम्रो आउँदैन, उहाँलाई चाहिँ बरु अलिअलि आउँछ कि, तर बोतलले हाल्नु पर्ला हौ, हातले त घुम्दैन हौ, मेरो त जान्दैन के जान्दिनँ। ल है, धेरै बोलिसकेँ, ल एकछिन हेर्नु है ल साथीहरू। यहाँ हाम्रो चाहिँ छिमेकी दिदीहरूले चाहिँ हामीलाई रोटी तरुल ल्याइसक्नु भयो। हाम्रो चाहिँ यहाँ भर्खर पाक्दैछ, हेर्नु न रोटीको हालत फेरि यहाँ।
मामा
हजुर राम्रो पसेछ साथीहरू। साथीहरू मैले चाहिँ सेल पकाइसकेँ। लास्टमा चाहिँ मैले यस्तो टाइपको हालिदिएको छु, किनभने त्यो लास्टको पिठो चाहिँ घुम्दैन नि त। हेर्न सक्नुहुन्छ यति धेरै फोहोर भएको छ नि। मेरो सेल चाहिँ राम्रै बन्यो तर साथीहरू आज चाहिँ अस्ति चाहिँ सबै चेप्टेको रोटी बनाएको थिएँ एक टाइम, अनि आजको चाहिँ ठिकै छ, हेर्नु लायक, खानुमा चाहिँ एकदमै मिठो छ, देख्न सक्नुहुन्छ नि यो। ला सरी, यस्तो नगर्नु न बेबी, यो खेलाउने होइन नि त। के चाहिँ छ हौ? अनि त्यो धोस् न, म आफै गरिहाल्छु नि हौ। हाई भन्नुहोस् त, हाम्रो च्यानललाई के गर्नुपर्छ अरे बेबी?
हाई, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु।
अनि अनि अनि
बाई।
तरुल पनि पाक्यो, तर अलिक धेरै पाक्यो जस्तो छ। सबै कुराको एम भएको मान्छेले काम गरेपछि यस्तै हुन्छ क्या साथीहरू, होइन? धेरै रोटी के गर्ने अरे?
खाने।
कसले खाने हो?
मैले
खै कतिवटा छ काउन्ट गर त।
3 4 5 6।
यहाँ हेर्नु है साथीहरू, 1 2 3 4वटा आफै भाग लाएर लिएर जाँदैछ। बिग्रिन्छ कान्छा, यहाँ ल्याउनु त, एउटा एउटा मात्रै खानु न पहिला, हुँदैन? यति रेडी गरेर माथि तातो तातो माथिको बहिनीहरूलाई लगिदिनु पऱ्यो साथीहरू। ल हेर्न सक्नुहुन्छ, म चाहिँ पुऱ्याएर आइहाल्छु। तर साथीहरू हालत खराब भइसक्यो मेरो चाहिँ एकदमै, देख्न सक्नुहुन्छ। अब चाहिँ आज कति बजिसक्यो, रोटी बनाउँदाखेरि नै पख्नु है 9:30 भइसकेछ। अब भात तिउन कतिखेर पकाएर खाने हो मलाई थाहा छैन। हुन त आज भात तिउन खानु खासै जरुरत पर्दैन होला। म चाहिँ माथि रोटी पुऱ्याउनु गएको, फेरि मैले लिएर आएको छु कि माथिबाट। मम्मी के के गर्नुपर्छ नि जिन्दगीमा, हेर्न सक्नुहुन्छ। माथिबाट नि मैले चाहिँ रोटी नै लिएर आएँ फेरि। घरमा यति धेरै रोटी भएको भएर मैले चाहिँ एकदमै कम मात्रै लिएर आएँ कि माथिबाट। अनि अब रोटी नै रोटी भयो घरमा, यस्तै हुन्छ कि चाडबाडमा चाहिँ होइन। अरू बेला चाहिँ खाम लाग्दा पनि पाइँदैन, अनि चाडबाडमा चाहिँ यताबाट नै आउँछ उताबाट पनि आउँछ, एकदमै गाह्रो छ साथीहरू। ल तपाईँहरूले चाहिँ के के गरिसक्नु भएको नि, खाना पनि खाइसक्नु भयो होला। म चाहिँ एकदमै ढिलो उठेँ, त्यही भएको भएर अहिलेसम्म नि मेरो काम सकेको छुइनँ। अब म चाहिँ एकैचोटि अब मासुहरू पनि त पकाउनु पऱ्यो नि होइन। मेरो हस्बेन्ड चाहिँ तरकारी लिनु जानुभएको छ भनौँ न, मासुहरू लिन, अनि उहाँ आउनुहुन्छ अनि पकाएर टक्क अब चाहिँ एकैचोटि खाने बेलै भेटौँ ल साथीहरू। हस्, हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। यो चाहिँ तयारकोमा पुऱ्याउनु लागेको है साथीहरू। मैले माघे सङ्क्रान्तिको दिन फेरि के भन्छ, हाम्रै घरमा खानाहरू खानु पऱ्यो भनेको, फेरि यता छिमेकी दिदीले मेरोमा खानुपर्छ भन्नुभएको भएर म चाहिँ थोरै के केहरू लिएर आउँदैछु साथीहरू। यस्तै छ, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। हामीले चाहिँ माघे सङ्क्रान्ति मनाउनु थाल्यौँ। यता हुनुहुन्छ मिस्टर सुजन, यहाँ छ तरकारी, त्यहाँ छ तोङ्बा, टाढा भयो क्या।
डक्टर।
अनि यहाँ चाहिँ मेरो डक्टर साहब हो। के अरे फेरि भन्नु त, फेरि भन्नु न।
यता डक्टर।
डक्टर साहब हो, ओके
डक्टर होइन, डक साहब।
डक्टर साहब हो, डक्टर होइन, छ्या डक्टर हौ।
डग अरे कुकुर।
यहाँ चाहिँ पोर्क चाहिँ क्या खतरा देखियो त यार साथीहरू। हजुर फ्राई राइस हजुर, वाउ नाइस। ल साथीहरू अब खाना स्टार्ट गर्ने बेला भइसक्यो।
म त यहाँ छु।
अनि तपाईँ चाहिँ खोइ त खाना अनि मलाई मात्रै भात चाहिँ?
तोङ्बा अनि तपाईँलाई के दिनु त अब मैले?
ए होइन, मतलब तपाईँहरू अहिले नखानु नि।
तुम्बा
एकछिनमा यहाँ तोङ्बा तानौँ न।
आमामा यहाँ त खतरा राम्री देख्दो रहेछ त, कलरले पनि धेरै म्याटर गर्दो रहेछ हौ है।
मेम्बर नतान्ने मान्छेले।
हाम्रो घरमा त यस्तो सादा एकदम नर्मल देख्छ कि, अब आफै कलर लाउनु पर्ला जस्तो छ घरमा। एउटा कोठा चाहिँ, एउटा कोठा
घरबेटीलाई भन्नु है, पैसा आएन अलिअलि भने।
कसको?
मोनिटाइज भएन,
ए भएकै छ नि,
भएकै छैन।
हुँदैछ तर पैसा चाहिँ आएको छैन।
ए
मैले खाएँ साथीहरू,
कहाँ कहाँ फाल्यो, कहाँ कहाँ फाल्यौ तिमीले?
सबै भेला पार्नु आउनु यहाँ माम खानु। ए
त्यता नजाऊ,
कस्तो छ अन्त?
यहाँ पाइँदैन,
अच्छा मिठो मिठो भएछ।
यहाँ बस्नु, यहाँ
ओ गड, अचार पनि खतरा भएछ त हौ।
बस्नु नि दिदी।
हो, पिरो पिरो मनपर्छ नि तपाईँलाई। यहाँ झोल तताएको
आऊ ए माम पुग्नु। हजुर फ्राई राइस खानु न।
अब यो त चलाउनु पाइँदैन नि, don't touch.
ए त्यो मासु यिनीहरू बाबा
अलि
यसले अहिले सबै फाटायो फुटायो भने
फिलिङ आउँ त्यहाँ अन्त खानु।
पहिला जस्तो लुकाउने ठाउँ पनि रहेन छैन।
मासु नखाने। नो
यसले बिहानै काम बिगारिसकेको छ, भिटरले झन्डै काम बिगारेछ।
त्यो छेउछाउमा नराख्नु भनेर अस्ति नै भन्नु,
थापिरहेको थियो, घोप्टाएछ अनि
तातेर है घुप्टाइदिएको।
उयो के पो डस्टमा नै जलाएछ।
पानी चाहिन्छ अन्त?
अँ छैन म आउँछु।
मन तातो, मन तातो
होइन चिसै भए नि हुन्छ।
धन्न आगो चाहिँ बलेन।
म दिन्छु।
मलाई किन चुप लाग्छ अरे,
मन तातो गरिदिउँ कि उमालेको पानी दिउँ?
नै यत्तिकै हुन्छ हौ यही कोखा।
नझन्
उसले के भन्छ, रोटी पकाएको अरे क्या, त्यो तताएको अरे उसले। सेल तताउनुलाई त्यस्तो घोप्टाएको अरे।
त्यो त्यसरी नराख्नु है, तताएर बर्बाद बनाउँछ त। एकैछिनको मिस्टेकले सब सखाप होला।
खै ढुङ्गा, चौ ढुङ्गा खेलाउ न,
त्यो पनि छ हौ, लगिदिउँ न। कहिलेकाहीँ राम्रो पाउँदैन नि त फेरि।
ए जति पकायो नि पाक्दैन।
छिप्पेको छिप्पेको रहेछ त।
झोल तान्नु त सपप सपप। ओहो, एकै झड्काले पेट पोल्यो त हो।
मिठो छ तोङ्बा चाहिँ।
मिठो छ यो पनि, मिठो बनाए जस्तो।
यो चाहिँ खसीको सुप अरे साथीहरू।
यहाँ आऊ बाबा, यहाँ आऊ, खेल ममसँग आऊ। जै खेल खेल ल खेल खेल।
सेलहरू त पकाउँदा पकाउँदै आउँदो रहेछ, सेल त खाएकै छैन।
अँ दिग्मिग लाग्छ।
त्यो पकाएको बेला त्यस्तै हो कि खानै सक्दैन।
त्यही त मैले त त्यही अघि एक टुक्रा चाहिँ खाएँ त्यहाँदेखि।
सङ्क्रान्ति मनाइयो। मासु चाहिँ हातले खानु है, झ्याप्प झ्याप्प।
नगर्नु न छोरा,
बल धेरै भएछ। कहाँ जाउँ?
किन पुलाउ भन्दा यही मिठो छ नि है, फ्राई राइस नै।
मिठो भएको छ,
के हो चाहिँ के भिजाएर फ्राई गर्नुभयो?
राइस कुकरमा पकाएँ,
ए
छुट्टै भयो।
छुट्टै बनाएँ।
यहाँ त पाङ्रा पनि छ रहेछ।
पाङ्रा तलबाट यति दिएको थियो, भराङ बोलाउँदा त म त आउँदिनँ, यहाँ बहिनीहरू आउँदैछन् भने। त्यसो भए पैसा तिमीले पानी हाल्नु भाइ।
यो पनि तातै होइन?
हजुर, त्यो होइन, यहाँ छ तातो पानी।
ए बिहानै सङ्क्रान्ति सुरु भयो।
सङ्क्रान्ति पनि तोङ्बा खाएर
राति पनि खानुभयो?
खानु भने खानु भएन।
बेलुका त अँ हो, सेल पकाएको थाहा रहेछ त। त्यहाँ राख, ज्ञानी भएर राख, बिस्तारै मिलाएर राख, मिलाएर राख। अब पिटाइ खाने भएन आजमले। हो, गुड। ल ढुङ्गा खेलाऊ, ढुङ्गा ढुङ्गा खेलाऊ। खोइ ढुङ्गा कहाँ छ खोइ?
तिमी चिची नखाने? आऊ न चिची खानु।
किन
उसले किन मासु नखाएको होला?
अस्ति नै खाएकै छैन के भयो कि कहिले पहिला खायो?
हो
अस्ति पहिलाको
बाबु, चिची खाने? चिची खाने?
अस्ति नै होइन हामी मासुहरू
अन्डा खाने? अन्डा खायो?
अन्डा हिजो उसिनिदिएको थियो अन्डा, त्यति खायो अनि आज खाएकै छैन।
अन्डा नै खायो।
यहाँ मुड हुन्छ कि कुनि?
अँ हिजो दुईवटा उसिनिदिएको थियो, त्यति खायो, अनि खाँदैन, धेरै हुन्छ।
कति राम्रो रहेछ त हौ ढुङ्गा पनि। ओहो।
दुईजनै आएको रहेछ त।
अँ।
खोइ त पुस गरेको के भइरहेको?
हजुर, चलिरहेको आयो भरे स्पिड राख्दा के के गर्दा।
ज्ञानी भएर बस न ल ढुङ्गा। कत्तिको भिड थियो मान्छे मासु पसलमा।
हजुर।
मासु पसलमा।
यता त थिएन, उताको पसलमा चाहिँ भिड थियो, लाइन पो लाग्नु पर्यो राँगाकोमा।
के को कुखुराकोमा? राँगाकोमा? ए सङ्क्रान्ति त्यो यो भने पनि मान्छेले खाने है। मैले त लाग्यो।
भर्खर जस्तै कहाँ लाग्छ हौ, भर्खर त स्टार्ट भयो।
अनि झिम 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 भयो।
ल है साथीहरू, हाम्रो चाहिँ अब अघि नै खाना खाएर बिहान हो नि त उता खाना खाएको, अनि घरमा चाहिँ बिहान बनाएको खानेकुराहरू एकदमै कमै मात्रै खाइएको थियो। अब अहिले चाहिँ हामीले खाना लागेको छौँ। तपाईँहरू सबैजनालाई ह्याप्पी मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति भन्न चाहन्छु साथीहरू मेरो तर्फबाट चाहिँ।
मेरो सङ्क्रान्ति है,
यहाँ चाहिँ जुस छ है मेरो लागि साथीहरू। अनि यहाँ चाहिँ लोकल टमाटरको अचार बनाएको छु, देखिएको छ कि छैन देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मासु छ, मेरो छोराले चाहिँ अघि नै स्टार्ट गरिसकेको छ।
मेरो चाहिँ अर्ग्यानिक जुस।
अनि यहाँ छ सेलरोटी, देख्न सक्नुहुन्छ, एकदम भाँचिसक्यो क्या मेरो।
अघि
तरुल, सिमल तरुल, पिँडालु, अनि के छ अर्को वन तरुल। यति चाहिँ अब चाहिँ हामी खान गइरहेको छौँ। हामीहरू चाहिँ घरमा अहिले तिनजना मात्रै छौँ कि साथीहरू।
यो त खासमा अघि नै खानुपर्ने, खाइएन।
मैले त बिहान खाएको त एउटा चाहिँ खाएँ कि। ठुलो बाबु चाहिँ, ठुलो दुइटै बाबुहरू चाहिँ उता गएको छ नि त दिदीको घरमा, त्यही भएको भएर घरमा चाहिँ हामी मात्रै छौँ साथीहरू। अब चाहिँ हामी खाना सुरु गर्छौँ है त। यहाँ हाल्नु न चबाउँदै चाहिँ।
चेस हौ, चेसै नगरी खाएको कति हतार हो।
ल चेस। आज कहाँ धान फुल्क्यो नि।
यो बाबु छन् चेरी नि।
यो खानु सक्दैन खै, म दिन्छु तिमीलाई, तिमीले खानु सक्। ए अलिअलि पिरो छ, योहरू खाऊ, योहरू अझ काँटाले घोचेर खाँदैछ।
यो बनतरुल चाहिँ मिठो रहेछ साथी।
मैले तरुल चाहिँ खानु पऱ्यो। आज बिहान एक टोक्रा मात्रै खाएको क्या।
यहाँ छ त नि, त्यो होइन र, यो पनि होइन क्या।
हो त्यो त बनतरुलै। एकछिन म तरुल खान्छु।
ए बनतरुल दादा, यो चाहिँ सिमल तरुल।
पिँडालु चाहिँ मिठो छ हौ तर। खोइ कत्रो कत्रो।
कत्रो खाएको अहिले ल हेर,
मिठो छ? सिमल यो चाहिँ पिँडालु है। आँसु बाबा। ओ सरी, नगर्नु न, मोमो खान्छु क्या। तिमी खाने भए खाऊ, नभए नबिगार, यसरी बिगार्नु हुन्न।
याक सेसोको लुम्बा चाहिँ
यो दुधे पिँडालु हो नि त, मिठो हुन्छ। हाम्रो मासु चाहिँ भुटान हो नि त, अनि छोटुले चाहिँ हल्का खानु सकेन नि। आज चाहिँ मैले पनि जुस खाइदिएको क्या साथीहरू। आजको दिन चाहिँ एकदम रमाइलो गरी बित्यो। यता चाहिँ झन् धेरै रमाइलो भयो होला होइन?
कसरी मलाई मात्रै रमाइलो हुन्छ हौ, हुने कुरा भन्नुपर्छ हौ।
तपाईँले
कसरी मलाई मात्रै रमाइलो।
अनि दिनभरि सुत्नु भयो त। कस्तो मिठो।
त्यसो नगर न, तिमीले सबै बिगाऱ्यौ।
खै म निकालिदिन्छु तिमीलाई। उसले बिचरा खानु सकेन नि त। यहाँ छ यहाँ।
त्यो सक्दैनौ, यो खाऊ।
सानो।
होइन, यो मिठो हुन्छ, खै एकचोटि खाउ त। पक्कै म तिमीले खाने खाने छानिदिन्छु ल। यो चाहिँ भुटन भएर हाम्रो छोरालाई चाहिँ गाह्रो पर्यो।
वन तरुल त अति मिठो पो रहेछ त।
मिठो हुन्छ नि, अनि पाउँदैन त धेरै, फेरि पाइहाल्यो भने धेरै महँगो है। कतिको ल्याउनु भयो अरे? 50को ल्याउनु भएन हिजो, त्यति थोरै।
त्यो त पूजाको लागि राखेको अरे, कस्तो सबै उ भयो।
विधि।
अनि कहाँ त्यतिमा पाउँछ त?
हजुर
500-600 रुपियाँ किलो पर्छ।
खाऊ, यो मिठो। यहाँ छ तिम्रो चिज। तर बिचरा खन्नु पनि त कति गाह्रो हुन्छ नि त। अनि कस्तो गुलियो हुने है, मिठो छ मिल्यो अनि घन्टा गजा।
पिरो पिरो मिठो भयो होला नि।
हिजो तपाईँले ल्याइदिनु भएको चिप्स पिरो थिएन नि त,
अनि त्यो चाहिँ कहाँ पिरो हुनु त?
त्यही त अनि खाएन नि त। मासु खान्न बाबा? आज अघि उता पोर्क नै धेरै खाइयो है, तर
त्यही भएर अगाएँ म।
पोर्क अनि के अरे अर्को खसी अनि चिकनको पाङ्दा मिठो नि।
पिरो पिरो भएको छैन? एकाला भयो नि यो चाहिँ।
खान्न मासु खै किन नखानु भएको बाबा? त्यो खुवाइदिनु पर्यो, खुवाइदिनु पर्ने भनेर भन्नु होइन।
बाचा पुग्नु बुलुम भएको एकाला।
What is this?
पेट।
Pet?
अनि म सानो खाएँ।
This is pet भन न।
साह्रो हुन्छ हौ त्यो,
अनि यो पनि ओभर मिठो छ जस्तो छ है साथी हो। म पालेको कि यस्तै खाले हो, यो खतरा मिठो खाले रहेछ।
मिठो हुन्छ। ओके मामुले रुमाल ल्याएको छ हौ,
खतरा रहेछ।
गाह्रो छ हौ।
यो चाहिँ कस्तो छ नि?
सेम होला।
होइन, अर्कै हो।
साँच्चै उसलाई मुखमा मजा स्वाद आएर होला। मिलिहालेको, बिस्तारै खानु न।
मिठो छ?
मामुले मिठो पकाउनु भयो हो।
खाऊ न त्यो।
कति सानो चुडाउनु भयो नि त, आम्मामा ढुङ्गा जतिकै भएको छ त है।
हट।
यहाँ त फैलिएछ।
हो पिरो हुँदैछ, खाँदैछ। Thank you.
त्यो नखानु पऱ्यो भनेको नि, थुप्रो पो खाइसक्यो त।
मिठो छ त, अनि किन नखानु? आज त सङ्क्रान्ति पो हो साथीहरू होइन?
अनि पेट अगाएपछि के गर्नु?
सबै खानु।
ए पुग्यो अब, नन स्टप खायो खायो पुग्यो रे। अब कहाँ जानुभएको?
जानु अब बन्दुक पड्काउनु।
खेल्नु।
हस् आउँदैछ
ओ बाबा देख्नुभयो।
हो मम्मी।
ए आमा
यहाँ देख्नुभयो यहाँ।
हो।
लु खेल्नु जानु लु।
तर यस्तो खालको तरुलहरू धेरै किक्लिक किक्लिक बनाउँछ नि होइन, काँटीमा धेरै। कच्चु चक्कु हौ, कच्चु होइन। जाडो महिनामा पनि जुस। सेलरोटी त खाम कि नखाम?
खाम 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 खाम।
खाम, ल खाम अरे छोराले पनि। हजुर
खानु म त यहाँ त।
अँ तातो पानी ल्याएको तपाईँलाई सजिलो होस् भनेर माया। तपाईँको लागि एउटा गीत गाइदिउँ?
मलाई चाहिएको छैन गीत सित
साँच्चै? के चाहिँ चाहिएको छ?
भन्नु।
होइन हौ, गाउन सक्छु के तपाईँको लागि एउटा गाना छ क्या मसँग,
खतरा हाले तरुल त सिद्धै छ त यार।
छ त उता।
कस्तो छ
तपाईँको लागि चाहिँ एउटा गाना मेरो मुखमै आएको छ क्या, के गरौँ, मेरो ट्यालेन्टलाई देखाइहालौँ कि।
यो पनि मिठै रहेछ,
राम्रो छ। यो बन्तरुल चाहिँ कसरी गुलियो भएको?
तर
मम्मी के आयो?
मैले किनेको सामान पनि मिठो मिठै परेछ यार।
मम्मी मम्मी हेलो।
हजुर हेलो हजुर।
के आयो?
हाम्रो खानेकुरा चाहिँ सेल चाहिँ नखानु भएको, टाउको दुख्छ हौ मिसायो भने। म पनि धेरै खान सक्दिनँ सेल चाहिँ,
जति खाएँ अघि नै खाएँ।
गुलियो हुन्छ नि त। अनि तर मलाई किन रहर लाग्छ, तपाईँलाई मनपर्छ र होला सेलमा बनाउनु चाहिँ मन लाग्छ क्या, खानु चाहिँ त्यस्तो धेरै लाग्ने। अब कहिलेसम्म
है सानो बनाए कपिराइट लाग्छ।
बनाउँछ, अहिले यत्रो बनाइदिन्छ भाइ। ए मासु सेलाइसक्यो, फटाफट खानु न।
अब न म नखाने अघि नै भनेको
हुन्छ, अनि यत्रो मासु म कहाँ खाइसक्छु?
अहिले बिहानकोले नै अमन भएको छ। बिहान थोरै खाइयो, खसीको खाइयो
चिकन अनि पोर्क होइन, अन्डा पनि खाएको अझ। कहिलेकाहीँ चाहिँ खाम लाग्दा पनि पाइँदैन होइन साथीहरू, यसो पाउँदैन पाउनु त होइन। मतलब कहिलेकाहीँ अल्छी लाग्छ, कहिले के हुन्छ, अनि खाएको बेलामा चाहिँ यति धेरै एकैचोटि हँसुर्यो, खानै जानिँदैन क्या हामी खासमा। अब यहाँ पनि अहिले हेर्नु न, तरुलै चार थरी होइन, सिमल अनि यो बन्तरुल पिँडालु, सेलरोटी रे, अचार रे, मासु रे, जुस पनि रे। अझ
अनि पिँडालु पनि छ नि, कच्छु पनि,
पिँडालु र कच्ची एउटै होइन,
अनि 5 थरी भएन, 3 थरीको त तरुलै ल्याएको छु मैले,
चार थरी हौ तरुल। यो अघि राम्रो मिठो त्यो भयो
योसँग 4 थरीको।
न, यस्तो मात्रै योसँग पाँच थरी हुन्छ। किनभने सिमल तरुल, वन तरुल, अनि त्यस पछाडि यो, अनि अघिको मिठो, अनि होइन पाँच। मलाई त वाक्क लाग्यो। अब अचार मात्रै खान्छु। भयो मुकबाङ।
म त खानै सक्दिनँ हौ, अघि नै टन्नै खाइएको छ नि त साथीहरू। त्यो पनि घरमा पकाएको चिजहरू पनि यसो खाऊँ न भनेर बसेको।
वनमा खाँदा खाँदै अगाडि होइन।
अघि बिहानै उता मिठो मिठो धेरै खायो, अनि दिनभरि भोक लागेको थिएन। अहिले पनि कति 7-8 बज्नु होइन, र पनि यस्तो छ हालत। ल हाम्रो भिडियो के गर्ने, इन्डिङ गर्ने कि बोल्नु हुने तपाईँ एक्लै? खाने कुरा त सकिँदैन साथीहरू। ओ लोकल अचार चाहिँ फेरि हेर्नु न, बस्नुहुन्छ एक्लै भिडियोमा बस्नुहुन्छ?
किन?
म बन्द गर्छु भनेर।
भन्दा
ल साथीहरू, हामीले चाहिँ हाम्रो म के भन्छ माघे सङ्क्रान्ति चाहिँ यसरी नै मनायौँ। तपाईँहरूले चाहिँ कसरी मनाउनु भयो, भिडियोहरू आउँछ होला कति साथीहरूको त, कति साथीहरूले चाहिँ कमेन्टमा भनिदिनु होला। अनि मेरो च्यानलमा अब अहिलेसम्म के भन्छ कोही नयाँ आएर भिडियो मात्रै हेरेर कहिलेकाहीँ बिर्सिन्छ नि त, लाइक कमेन्ट सेयर गर्न, सब्सक्राइब गर्न च्यानल चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि भिडियोहरू चाहिँ मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको हाम्रो भिडियोबाट हामी चाहिँ बिदा हुन चाहन्छौँ साथीहरू। बाई बाई। हामीले चाहिँ खानेकुरा खाइसकेनौँ। हस् बाई साथीहरू, सी you next video.
म चाहिँ खाँदैछु र पनि अब इन्डिङ गर्ने। Bye bye.
ल यो नै हालिदिन्छु नि म त।